हुम्ला जिल्ला सिमकोट गाउँपालिका वडा नम्बर 3 निवासी हाम्रो पुरानो हाम्रो लामाजी हुनुहुन्छ छबेल दोर्जे लामा।
हजुर
लामाजीसँग म यहाँ केही कुराकानी गर्न लागिरहेको छु। लामाजी, हजुरको सुस्वास्थ्य कस्तो छ? दिनचर्या कसरी बितिरहेको छ?
हजुर।
कस्तो छ हजुरको स्वास्थ्य?
मेरो स्वास्थ्य अब राम्रै छ।
हजुर हजुर हो। अनि कति वर्षको हुनुभयो लामाजी अहिले?
म 69।
69 वर्ष। ए, अनि लामाजी हजुरको र मेरो पहिलो भेट कहाँ भएको थियो हजुरलाई याद छ?
हजुर, पहिलो भेट दोजाममा।
दोजाममा होइन?
हजुर,
ए, दोजाम हाम्रो अहिले विजय लामाको घरमा।
विजय लामा।
हजुर हजुर, त्यहाँ पूजा गर्न आउँदाखेरि भेट भएको अनि हो।
हजुर।
अहिले दिन कसरी बितिरहेको छ लामाजी हजुरको?
अब दिन अब त्यसै लामाको काम कथम कुथम गर्दा दिन बितेको छ।
हजुर हजुर हजुर। अनि हजुरले कति वर्षदेखि पढ्न सुरु गर्नुभयो? कति वर्षको उमेरदेखि?
म अब 7-8 वर्षदेखि त्यहाँ पढेको हो।
7-8 वर्षदेखि।
बाजेले
यस्तो स्कुलहरूमा त पढ्नु भएन?
स्कुलमा पढ्नु भएन, अब बाजेले त्यहाँ घरमै पढायो।
ए, बाजेले पढाउनु भयो हजुरको बाजेले?
पहिला बाजेले पढायो।
हो, बाजे पनि पढ्नुभएको थियो है त्यो बेलामा।
बाजे
अनि हजुरको बुवा पढ्नुभएको थियो कि थिएन?
बुवा अलिअलि पढ्यो भन्छ, पछि छोड्यो।
ए, बुवाले पढ्न छोड्नुभयो, तर बुवाभन्दा पनि एकदमै धेरै पढे लेखेको बाजे हुनुहुँदो रहेछ।
हजुर हजुर बाजे।
त्यो जमानामा पढेको भनेपछि त होइन।
हजुर,
बाजेले कहाँ पढ्नुभएको होला अनि?
बाजे अब बाजेको बाजे अर्को बुवा।
ए हजुर हजुर, बुवाको बुवा
बुवा त्यो डोल्पाबाट आयो।
डोल्पाबाट।
हजुर, डोल्पा त्यो अब से गुम्बा भन्छ।
हजुर हजुर हजुर।
त्यहाँबाट बाजे त्यहाँबाट आयो, यहाँमा बस्यो। अहिले हाम्रो बाजे भयो।
ए हजुर, अनि बाजेले हजुरलाई पढाउनु भयो अनि हो।
बाजेको त्यो लामा ठुलै हो बाजेको बुवा।
हजुर,
अन्त बाजे पढ्यो, बाजेले बुवाकन पढ्यो। बुवा
बाजेको नाम याद छ हजुरलाई?
बाजेको अब त्यो बाजेको बाजेको परबाजेको नाम अब नाम त थाहा नै, बाजे मैले सोधेको हो।
ए, बाजेको बाजे, परबाजे। हजुर हजुर
बाजेको नाम अब बाजे परबाट आयो, लामा भयो ठुलो, त्यसको नाम कसैले नजान्नेले बाजेले बाजेसँग भएन छ।
हजुर। ए हजुर हजुर
अनि बाजे एकदम गुफा भइने भएछ।
हजुर
गुफा धेरै बस्नाले डुवा लामा भन्छ।
हजुर
डुवा भनेको अब गुफामा धेरै बसेको डुवा लामा भन्ने।
हजुर हजुर
अब त्यो बाजेको नाम त्यही मात्र भन्छ, अब अरू खास नाम त थाहा नै।
हजुर हजुर हजुर। त्यसमा ज्ञानी हुनुहुन्थ्यो, बाजेले पढाउँदाखेरि खुरुखुरु पढ्नुभयो र अहिले यस्तो ठुलो लामा चाहिँ हुनुभयो है।
हजुर हजुर।
हजुर हजुर। अनि यही हुम्लामै बसेर पढ्नुभयो
हुम्लामा बसेर पढेँ। अनि म 21 वर्षसम्म यहाँ बाजेसँग पढेँ।
21 वर्षसम्म?
त्योबाट मुगुमा भयो।
ए, अनि मुगु जानुभयो?
मुगुमा लामा एक लामा ठुलो छ, लजुङ भन्ने, त्यसको नाम त पेमा सम्चोक दोर्जे हो।
हजुर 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 हजुर
अनि गाउँको नाम लजुङ भनेको सानो छँदै लामा गरेको, अब लजुङ भनेको
हजुर
त्योसँगै पढ्यो 3 वर्ष।
हजुर। हो। अनि लामा चाहिँ कोही त अनि यो लामा ज्ञान पढेपछि यो गृहस्थ जीवनमा प्रवेश गर्दैन, विवाह बारी गर्दैन यताउति। हजुर, अनि कति वर्षको उमेरमा अनि विवाह गर्नुभयो? हजुरको त अब बच्चा बच्ची छोराछोरीहरू पनि छन्। यो कस्तो लामा यसबारेमा अलिकति बताइदिनु न।
अब त्यो दुईवटा हुन्छ, गेलुङ भनेको हुन्छ, ngakpa भनेको हुन्छ।
हजुर
अब गेलुङ भनेको अब पढायो अहिले त्यो बिहा नगर्ने, अनि अब रुवा सब फाल्ने, रुवा पनि नपाल्ने।
हजुर हजुर
अनि छोको भनेको अब छोको भनेको यस्तो पियालो जस्तो अब त्यो जान
हजुर, यस्तो गादो जस्तो हालिदिनु।
यस्तै लगाउने।
हजुर हजुर हजुर
अब त्यसको ध्यान लिएको हुन्छ।
हजुर
अब हाम्रो घरमा बस्ने बिहा गर्नेको अब के भन्छ, ngakpa भन्छ।
हजुर हजुर
ngakpa भन्छ। अब ngakpa त्यहाँदेखि बिहा गर्ने। अब हाम्रो गुरु पेमाको ज्ञानमा विवाह गर्ने, अब त्यस्तो हुन्छ।
हजुर हजुर।
दुई थरीको हुन्छ।
ए हजुर हजुर। ए हजुर, अब यस्तो किसिमले घर गृहस्थमा पनि प्रवेश गर्ने किसिमले यो पढ्नुभयो अनि हो।
हजुर।
हजुर हजुर। अनि लामाजी, यो जुन बाजागाजाहरूको बारेमा पनि अलिकति केही बताइदिनु न, परिचय दिनु न। यो कोही ठाउँमा त्यो अब अलि सबैलाई अलिकति उत्सुकता पनि लागेको, अलिकति नयाँ जस्तो जुन अब त्यो मान्छेको त्यो हड्डीबाट त्यो बजाउने त्यो बाजालाई के भन्छ त्यो नाम? अरू त अब लगभग यो अब ढोलकहरू जस्तो यिनीहरू त मान्छेले अब जानेको पनि छ, देखेको पनि छ, जतासुकै बुझेको छ। यो अलिकति यो दुर्लभ, यो लामा समुदायमा ठुलो लामाहरूले मात्रै बजाउने यो कस्तो किसिमको यो हड्डीको बाजा, यो कस्तो मान्छेको बजाइन्छ, त्यो बारेमा अलिकति बताइदिनु पर्यो हजुरले।
अब हड्डीको अब हाम्रो च्युत भनेको त्यो डुम्मर बजाउने ज्ञान हुन्छ नि, त्यसलाई च्युत भन्छ।
हजुर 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 हजुर
अब च्युत गरेपछि हड्डी बजाउने, अब भगवान् बोलाउने पनि त्यो हड्डी हो।
हजुर हजुर।
अनि पहिला बोलायो होइन, अनि हामी अब पाहुना भयो बोलाएपछि पाहुनाले खाना खान दिन्छ नि, खुवाउँछ नि। त्यस्तै अब भगवान् बोलायो भने पूजा गरेर भगवान्लाई पूजा गर्छ। फेरि पूजा गर्दाखेरि त्यो हड्डी बजाउने, अनि फेरि उता पठाउने बेला त्यो हड्डीले पनि पठाउँछ। अनि दैत दानु केही त्यो बोलाउने बेला पनि त्यो हड्डीले बोलाउँछ। अनि तिनीहरूलाई खाना खान दिने पनि त्यो हड्डीले दिन्छ। त्यो पुरो पठाउने बेला त्यो हड्डीले पठाउँछ।
त्यो बजाउनको लागि कति पढ्नुपर्छ अनि कति स्टेप पार भएपछि बल्ल बजाउन पाइन्छ? जो पाए त्यहीले त थोत्रै पढेकोले त त्यो पाउँदैन होला, कस्तो छ लामाजी?
त्यो अब त्यो त के गर्छ भने आजभोलि त त्यो नै होइन। पहिला त अब ज्ञान गर्यो होइन, ज्ञान सिकाएपछि अनि त्यो मोटो बुङ्गा भनेको 5 लाख त्यो गुफा बसेर त्यो पिराउनु पर्छ होइन, जप गर्ने।
हजुर, मन्त्र जप गर्नु पर्यो, 5 लाख पुर्याउनु पर्यो गुफामा।
त्यो मोटो बुङ्गा गरेपछि अलिक ज्ञान सुरु हुन्छ।
हजुर हजुर
त ज्ञान गर्नु सुरु हुन्छ। ज्ञान सुरु भएपछि त्यो अब त्यो नेन्दा भनेको अब जप गरेको त्यो नेन्दो पुऱ्याएपछि अहिले त्यो ज्ञान गर्ने, ढुम्मर बजाउने अनि पूजा गर्नु सुरु हुन्छ।
हजुर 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 हजुर।
त्यो सुरु भएपछि त्यो बजाउँछ।
अनि लामाजी यो धेरै मान्छेलाई यो चासो छ, अब यो हामीलाई पनि छ, यो कस्तो मान्छेको त्यो बाजा हुन्छ, त्यो हड्डी कस्तो मान्छेको बजाइन्छ? अब त्यो अब मृत्यु भइसकिसकेपछि उसको घर परिवारको स्वीकृति लिनुपर्छ कि पर्दैन? जो पातेको त पक्कै पनि त्यो लिँदैन होला, कसरी गरिन्छ, त्यसको प्रोसेस के कस्तो छ, यो बारेमा अलिकति जानकारी गरिदिन मैले अनुरोध गरेँ नि।
अब हड्डी त अब हड्डी त्यो घार्नेलाई धेरै अब खास गरी हड्डी त्यो मान्छे धेरै जसो दुखेको त्यसको हड्डी गाड्नु हुँदैन,
हजुर। ए, दुखेको बिरामीको हुँदैन।
बिरामीको हुँदैन।
हजुर
अनि त्यो अब पहिला त महारोग लाग्छ नि, त्यो कोरिने
हजुर। महामारी मारो, कुष्ठरोग।
कुष्ठरोग तिनीहरू लागेको हुँदैन।
हजुर, हुँदैन। हजुर
अब मान्छे मारेको
हजुर। ए, हत्या गरेको।
हत्या गरेको त्यसको हड्डी राम्रो हुन्छ भन्छ।
हजुर, हुँदै। ए, हत्या गरेको राम्रो हुन्छ भन्छ।
हत्या गरेको केही नदुखेर मऱ्यो नि,
ए, केही नै दुखेर मरेको, अनि अर्कोले मारेको होइन कि आफै मरेको, केही नभइकन कालगतिले मरेको।
अर्को मारेको अर्कोले अब लडाइँ गरी मारेको पनि हुन्छ।
ए, लडाइँ गरेर मरेको पनि। हजुर हजुर, युद्ध लडाइँमा। हजुर हजुर।
त्यो अब नदुखेर मारेको हुन्छ।
हजुर।
अब धेरै जसो दुखेको हड्डी बजायो भने मान्छेमा रोग लाग्ने भयो।
ए हजुर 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 हजुर।
त्यस कारणले
अनि कोही आफै मर्छ नि लामाजी, आत्महत्या गरेर हेर्नुहोस्, त्यस्तो पनि हुन्न होला।
आफ्नै हत्या गरेको पनि त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, मान्छेको मारे पनि हुन्छ।
हजुर हजुर। ए हजुर।
त्यसो
अनि यो घर परिवारले त्यो स्वीकृति दिन्छ निकाल्नको लागि मरिसकेपछि?
हजुर
घर परिवार छ नि, घर परिवारले त्यो हड्डी लैजान दिन्छ, अनि
हजुर। अब हड्डी त जोको हामी
उसलाई रिक्वेस्ट अनुरोध गर्नु पर्यो, अनुरोध गरेपछि अनि लिन्छ,
अब नगरे पनि पहिला त हाम्रो अब मान्छे मरेपछि अब त्यसको हड्डी राम्रो होला भनिकन थाहा हुन्छ, त्यो
थाहा हुन्छ पहिल्यै यो कतिको निरोगी हो कस्तो भन्ने कुरा पहिले थाहा हुन्छ।
थाहा हुन्छ, त्यो गाड्छ।
त्यसलाई अनि यस्तो डाँडामा अब घाटमा भनौँ न, अब यो लामाहरूको त नदीमा लाँदैन, माथि डाँडातिर लैजान्छ।
हुन्छ।
अनि त्यहीँ गएर अनि के के प्रक्रिया गरिन्छ लामा चाहिँ, कसरी त्यसलाई निकालिन्छ?
अब हड्डी गाड्नु लागि त केही गर्दैन, त्यसै काट्यो गाड्यो,
हजुर। ए त्यत्तिकै निकाल्यो। कोही भन्छ नि त्यो खाली भएको ठाउँमा फेरि सातु भर्छ, सिलाउँछ के के भन्ने, त्यस्तो हो कि होइन?
त्यो के गर्दैन त्यसो
ए त्यो होइन होइन। अनि त्यसलाई सिधै ल्याएर घरमा अनि के गर्नुपर्छ लामाजी त्यसलाई अरू फेरि? अनि
अब त्यो ल्याएर बरु माटोमा खट्याउनु पर्यो।
ए माटोमा खट्याउनु पर्यो घरमा ल्याएर।
घरमा ल्याएर माटोमा खट्याएपछि त्यो मासु सब सफा हुन्छ, त्यो गलेर जान्छ।
ए सफा हुन्छ, गलेर जान्छ। कति दिनसम्म खट्याउने त्यसलाई नि?
अब 1-2 महिना 2-3 महिना सफा हुन्छ।
ए त्यो मासु सफा हुँदासम्म। ए त्यो घरभित्रै, नत्र बाहिर त अब स्यालले केहीले लैजान पनि सक्छ खोर्सेर।
अब राम्रो ठाउँमा बाहिर घरभित्र त ल्याउँदैन, बाहिर चाहिँ राख्यो
राम्रो ठाउँमा राख्ने। हजुर हजुर हजुर। त्यो सुरक्षित ठाउँमा राख्ने, घरभित्र नल्याउने, बाहिर सुरक्षित ठाउँमा राख्ने, गोठमा पनि राख्नु भयो।
राखेँ। अब बनाउनु बेला हजुर गोठमा पनि राख्यो।
हजुर हजुर हजुर। अब बनाउने बेला अनि
बनाउनु बेला अब घरमा ल्यायो, काट्यो, भित्रको मासु सब फाल्यो, अनि पकायो, पकाउँछ
हजुर हजुर पकाउने के हालेर पकाउँछ होला?
त्यो। अब चोते हाल्नु जान्छ, पकाएपछि त्यो रस सब चोतीले तान्छ।
हो त्यो हामी सुनेका थियौँ चोती हालेर पकाउँछ भनेर। ए चोतीले तान्छ त्यो सबै। हजुर, हड्डी सफा बनाउँछ।
अनि सफा गरेपछि त्यो अब अहिले पछि त्यो महको सिधो राम्रो खालको त्यो हाल्छ।
हजुर। ए मह राख्छ त्यसमा।
त्यो सिधो छोक्रो हुन्छ नि, महको छोक्रो
ए छोक्रा, महको छोक्रा। ओ भन्नाले कुट, महको कुट।
हो, त्यो राम्रो हालेपछि त ढाँको हुन्छ, नत्र त त्यो भित्र हाल्छ।
ए त्यो भित्र हाल्छ त्यो महको कुटहरू हाल्छ। अनि त्यसलाई फेरि त पकाउनु पर्दैन पकाइसकेपछि।
फेरि पर्ने।
ए अब एकचोटि हामी त्यो बजार पनि लामाजीले पछि देखाउनु होला, अझ म कुरा गर्दैछु।
हजुर।
अनि यस्तो डर त लाग्दैन नि लामाजी? अब हजुर त डराउने कुरो भएन, लामाजी हुनुहुन्छ, भूत प्रेत भगाउने अनि मान्छेहरू, अरू घर परिवार कोही केटाकेटीहरू घरमा महिलाहरू छन् भने डराउँछ डराउँदैन त्यस्तो अर्काको मरेको हड्डी घरमा ल्याउँदाखेरि?
ल्याएर डराउने, डराउँछ, पहिला त डराउँछ, अब पछि पछि त डराउँदैन।
डराउँदैन होइन? डराउँछ होइन? ए हजुर हजुर। मलाई पनि लाग्थ्यो कि म एकचोटि रलिङ गुम्बामा गएको थिएँ बेलुका, अनि त्यहीँ मलाई गुम्बामा रेस्पेक्ट गरेर अब सर भनेर त्यहीँ गुम्बाभित्रै मलाई सुताए त्यहाँको लामाजीहरूले। मेरो त्यो सिरानी नै अब तिनी हड्डीहरू थियो।
हजुर
यसो मैले सोचेँ, कल्पना गरेँ, अब हामीहरू यो आर्यनहरू त अब अलि अलि डर मान्ने के लामाजी।
हजुर
अनि म त कति बेला थाकेको निदाएको छु, केही थाहै भएन, सपना नि राम्रा देखेँ, त्यस्तो केही भएन। अनि यो ताङ्गिन गुम्बामा गएको थिएँ म, ताङ्गिनमा। अनि नजिकै एकचोटि त मैले समातेर पनि बजाएँ। अब आजकल मलाई त डर लाग्दैन, सुरु सुरुमा त हो मान्छेको हड्डी छ भनेपछि कस्तो कस्तो पनि लाग्थ्यो।
हजुर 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 हजुर।
अनि यो हामी त अहिले डराउँदैनौँ, कोही कोही त्यस्तो मान्छ। अनि यो
पहिलाको नयाँ ल्याएकोलाई त डराउँछ, घरको दाँत कति डराउँछ।
हजुर डराउँछ है।
अब पछि पछि बनाइसके बजाउने बनाइसकेपछि त त्यो डराउँदैन।
हजुर, त्यसलाई रङसँग लगाउँछ गर्छ होइन लामाजी?
हजुर डराउँदैन।
रङसँग लगाएर पनि रङ्गिन बनाएको पनि मैले देखाएको थिएँ नि। अनि यो
कोही सुन चाँदीले पनि मर्छ मर्छ।
मोड्छ, अनि ए चाँदीले पनि मोड्छ। अनि यो ए हजुर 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 त्यस्तो
भयो आमा मलाई
एकचोटि अब त्यो बाजा यसो मिल्छ लामाजी बजाएर हामीलाई यहाँ हाम्रो दर्शकहरू धेरैले ठाउँ ठाउँबाट हजुरलाई हेरिरहनु भएको छ, उहाँले पनि कस्तो रहेछ त्यो बाजा, कसरी बजाइँदो रहेछ भनेर हजुरलाई देखाउनको लागि मैले अनुरोध गरेँ। अनि यो हजुर एकपटक अनि यो अहिले देखाइदिनु पऱ्यो एकचोटि बजाएर।
हजुर हजुर।
अनि यो
है।
ल कस्तो राम्रो थैलीमा राखेको रहेछ लामाजी, एकचोटि थैली देखाइदिनु त अलि माथि उठाएर हाम्रो सबै दर्शक महानुभावहरूलाई। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, कस्तो राम्रो थैली हुँदो रहेछ राखेँ, अझ माथि उठाइदिनु त अझ। यस्तो राम्रो रहेछ ल हेर्नुहोस् है, कस्तो राम्रो बुनेको थैली। ल यो भित्र त्यो हड्डी राखिन्छ, त्यो बजाउने हड्डी। अनि हड्डी यस्तो हुन्छ। ल लामा चाहिँ एकचोटि बजाएर हामीलाई देखाउने।
अब यसो गरे पनि बजाउनु पनि हुन्छ है, अनि यसो गरेर बजाउनु हुन्छ, दुई थरीको हुन्छ।
ए हजुर हजुर। ए दुई थरी। ए त्यसलाई घोप्टो पारेर पनि हुन्छ, ठडाएर पनि हुन्छ, के के कभरहरू लगाएर कस्तो राम्रो बनाएको रहेछ है।
यसो
रङ लगाएर
एकचोटि म यहाँ दर्शक महानुभावलाई ल हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो यो कलर लगाएको छ, रातो लाइट, यो के होला लामाजी?
हजुर।
यो
त्यो अब त्यो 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 पत्थर
के पत्थर जस्तो के बनाएको होइन, यो चाँदीले सबै उ गरेको। ल हेर्नुहोस्, यो महिलाको हो कि पुरुषको हो लामाजी?
महिला 18 वर्षको।
ए 18 वर्षको। ओहो, के भएर मरेको होला नि?
अब त्यो त्यसै के पो बाजेले गरेको छ। अब 50-60 वर्षको त यस्तो मोटो मोटो हुन्छ, एकदम मोटो हुन्छ।
ए 60 वर्षको त मोटो हुन्छ। हजुर हजुर। यो
अब 20-25 देखि उँधो ठिक्क हुन्छ।
ए यो 18 वर्षको।
यो 18 वर्षको भन्छ।
ए के भएर मऱ्यो होला होइन?
त्यसै अब धेरै जसो त दुख्दैन होला, अलिअलि
दुखेन होला अलिअलि केही भएर अब त्यस्तो भयो। अनि यो अरू जातिको हो कि लामाहरूको मात्रै ल्याइन्छ कि कस्तो हुन्छ लामाजी?
हाम्रो धेरै जसो त हाम्रो जातिको ल्याउँछ नि।
आफ्नै लामा जातिको, लामा तामाङ गुरुङ जाति होइन, हेर्नुहोस् हो, शेर्पाहरूको, अरू जातिको त्यति कमै ल्याइँदैन।
त्यस्तो
अनि हो एकचोटि अब हामीले यो बजाएको सुन्नु पर्यो अब।
ल्याउँदैन।
ल हजुर, ए हजुर
अब 3 पटक बजाउँछ। हामी हाम्रो त 3 पटक बजाउँछ, कोही त 7 पटक 8-9 पटक बजाउनु पनि हुन्छ भन्छ।
हजुर, ए हजुर हजुर,
हाम्रो त 3 1 त्यति बजाउँछ, धेरै जसो 3 पटक बजाउँछ।
ए कि 1 3 5 त्यस्तो हेर्नुहोस् हो।
त्यसो
हजुर, ल हेर्नुहोस् दर्शकज्यू, ल यस्तो तरिकाले ल हेर्नुहोस् दर्शक महानुभावहरू, हजुर यहाँले पनि देख्नुभयो कस्तो मिठो स्वर मिठो धुन आउँछ। हाम्रो लामाजीले यसरी बजाएर देखाउनु भयो। यसलाई घोप्टो पारेर बजाउन मिल्छ, यस्तो उत्तानो पारेर पनि बजाउन मिल्छ। एकदम मिठो धुन, यो पूजाआजामा यो एकदमै काम लाग्ने चिज हेर्नुहोस्। अब हामी ती सानाहरू डमरूहरू होइन लामाजी, ती त हामी देखिरहेकै छौँ। यहाँ दर्शक महानुभावहरूले पनि देख्नुभएको छ। र तपाईँहरूको जिज्ञासा सबभन्दा बढी यही यो कसरी यो मान्छेको यो हड्डीको बाजा बनाएर बजाइन्छ भन्ने थियो। त्यो कुराहरू पनि यहाँहरूको जिज्ञासालाई हाम्रो लामाजीले यहाँ मेटाइदिनु भएको छ। उहाँ अत्यन्तै प्रतिष्ठित, यहाँको अब ठुलो एकदम प्रतिष्ठित लामाजी हुनुहुन्छ। सिमीकोट गाउँपालिका वडा नम्बर 3, अब गुम्बा निवासी, गुम्बा भन्छ होइन लामाजी, त्यो तुम्पोत भनेर भन्छ। यो रलिङ गुम्बाको अलि तल छ, तर अहिले उहाँ लामाजीको परिवार सबै सिमीकोट बजारमा बस्नुहुन्छ र काम परेको बेलामा मात्रै गाउँघरतिर यताउति उहाँहरू हिँडिरहनुहुन्छ। छेबेल दोर्चे लामाजीसँग म यहाँ कुराकानी गरिरहेको छु। लामाजी, अनि अरू केही ज्ञानगुणका कुराहरू, केही हाम्रो दर्शक महानुभावहरूलाई यो पाप धर्मका कुराहरू, के गर्दाखेरि धर्म हुन्छ, के गर्दाखेरि हामी स्वर्गलोकमा मोक्ष प्राप्ति हुन्छ, त्यसको बारेमा थोरै बताइदिनुहुन्छ कि?
मैले त त्यति हाम्रो नेपाली भाषा बोल्न आउँदैन, त्यस कारणले गाह्रै
हजुर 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 हजुर, होइन मिठो बोल्नुहुन्छ, नेपाली भाषा मिठो बोल्नुहुन्छ।
गाह्रै हुन्छ। अब पाप धर्म कुरा त धेरै हुन्छ, अब म त्यति।
ल हामीले त बजाउन पनि एकदम गाह्रो हुँदो रहेछ, बानी नपरेको हुनाले अलिअलि थोरै थोरै त बजाउन सकियो, धेरै त सकिएन है लामाजी।
हजुर
हस्, नमस्ते नमस्ते। हस्।
त्यो खुट्टाले।
Sambo Juje Ram Dong Mara Ji Mam Jirwa Di Dong So Mi So Te Dua Kula Ba Je Chen Kundo Sama Ma Song Na Ne Ma Le Tong Ma Ra Yo Om Pe Re Long Ma Jir Dong Ba Chen Nga Tun Ning Bo Xing Da Tu Nim Len Kang Ge Sa Ter Ten Ba Sa Mi No Sa Da Jen Jan Jen Yo Ro Jin Nga Jir Dor Je Ten Be Da Ma Ni Cho Do Mo Da Sa Do Cha Ba Ra Tong Ma Nam Ga Chung She Zhu Ten Bi Sa Song Kun Jia Xiu.
नमस्ते, प्रणाम गुरु। धेरै धेरै हार्दिक एकदम कृतज्ञता हामी ज्ञापन गर्दछौँ। गुरुको यो बेलुका पख यो सामयकालीन समय भएको हुनाले साँझको बेला पूजा गर्ने समय पनि थियो र हजुरसँग हामीले केही कुराकानी पनि गऱ्यौँ र त्यो पूजा गरेको केही भिडियोहरू पनि कैद गऱ्यौँ। धेरै खुसी लाग्यो। र सबैभन्दा पहिला यो 47 सालतिर म चाङ्ला हिमाल प्राथमिक विद्यालय दोजामबाट मैले शिक्षकको जागिरको मेरो सुरुवात, त्यति बेलै गुरु दोजाममा आउनुहुन्थ्यो हाम्रो लामाजी पूजाआजा गर्नको लागि, त्यहीँदेखिबाट हाम्रो चिनजान भएको। र अहिले भाग्यवश हामी यहाँ गुरुकै घरमा यहाँ केही समय अब भनौँ हाम्रो जागिरको अवधिसम्म अब यहाँ बास बस्नको लागि डेरा लिएर हाम्रो गुरुकै घरमा हामी यहाँ बसिरहेका छौँ। गुरुको पनि यो नयाँ नयाँ घर, अब पूजा कोठा अझ यहाँ डेकोरेसन हुँदैछ, पूजा कोठा बन्दैछ। अहिले आफ्नो यो शयन कक्षमै उहाँले पूजाआजा गर्नुहुन्छ गुरुले। यहाँ आएर यो अनौपचारिक रूपमा अहिले केही भलाकुसारी केही गफगाफहरू गऱ्यौँ र यो पूजा गर्ने बेला पनि भएको हुनाले त्यो पूजा गरेका कुराहरू पनि मैले यहाँ गुरुबाट यहाँ कैद गरेँ। गुरुलाई फेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही यो एउटा छुटेको कुरा के छ भन्दा गुरु, यो बाजाको नामहरू के के भन्छ होला एकचोटि बताइदिनु न। त्यो अहिले हामीले बाजाको बारेमा कुरा गरेका थियौँ, त्यो बाजा त्यो हड्डीबाट बनाएको बाजा, त्यसको नाम के भन्छ? त्यसको नाम
हड्डीको कङलिङ भन्छ।
कङलिङ।
कङलिङ।
हजुरको भाषामा कङलिङ भन्छ।
काङ भनेको यो हाम्रो खुट्टाको हड्डी, लिङ भनेको बजाएपछि अब
खुट्टा, हजुर हजुर, ए स्वर निस्किने ध्वनि, ए त्यो कङलिङ भन्छ।
लिङ, कङलिङ, काङको लिङ हाम्रो त्यो मासुली हुन्छ नि बजाउने, अब त्यो काठको हुन्छ।
हजुर हजुर, ए बाँसुरी, हजुर
अब काङ भनेको यो हड्डी, खुट्टाको हड्डी, लिङ भनेको अब बजाउने लिम्बू।
हजुर, खुट्टा, हजुर हजुर, बजाउने अब ध्वनि स्वर बाजा, काङबाट बजाएको खुट्टाबाट बनाएको बाजा भएको हुनाले काङलिङ, काङलिङ।
हजुर, कङलिङ, कङलिङ।
अब ती त घन्टा डमरूहरू ती त नेपालीमा पनि हामीले जानिराखेको कुरा हो।
हजुर,
ल गुरु एकदम यहाँ व्यस्त हुनुहुन्थ्यो, हजुरलाई यहाँ भेट्न धेरै मानिसहरू पनि यहाँ आइरहनु भएको छ, हजुरलाई भेट्न खोजिरहनु भएको छ। मैले हजुरको यहाँ समय एकदम व्यस्तताको समय पनि मैले लिएँ, यसको लागि म क्षमा प्रार्थी छु। र गुरुलाई यहाँ हेरेर ठाउँ ठाउँबाट हजुरहरूले हेरिरहनु भएको छ, केही ज्ञान प्राप्त गर्नुभएको छ। अथाह छ ज्ञान, ज्ञानको सागर हुनुहुन्छ। तर हामीलाई भाषाको पनि समस्या छ, हामीले यो लामा खाम भाषा जान्दैनौँ। गुरुले त नेपाली जान्नुहुन्छ, मिठो बोल्नुहुन्छ, त्यही पनि अब धेरै कुराहरू लामा भाषामा भएको हुनाले नेपालीमा उल्था गर्न पनि हामीलाई एकदमै गाह्रो छ। त्यही पनि यो स्वर एकदमै सुनिरहन्छ, त्यो ज्ञान गरेको स्वर, जुन पूजाआजा गरेको स्वर। संस्कृत पनि त्यस्तै गुरु, हामीले सुन्छौँ आनन्द लिन्छौँ, तर संस्कृत सबै बुझ्दैनौँ। हजुरको पनि यही हो, लामा ज्ञान हामी सुन्छौँ, आनन्द लाग्छ हामीलाई, पुरा हामी पुण्य प्राप्ति मोक्ष प्राप्ति गरे जस्तो हामीलाई फिलिङ हुन्छ, अनुभव हुन्छ, तर हामीले सबै नबुझे पनि। र सबै दर्शक महानुभावले हेरिरहनु भएको छ, धेरै कुराहरू जिज्ञासा राखिरहनु भएको थियो। केही कुरा गुरुको पनि इन्टरभ्यू लिएर अन्तर्वार्ता लिएर प्रसारण गरौँ न भनेर मलाई धेरैतिरबाट अनुरोध पनि आएको थियो। र म शिव शर्मा पौड्यालको युट्युब च्यानलबाट मैले गुरुका केही बाणीहरू, केही दिव्य प्रवचनहरू मैले यहाँलाई सुनाएँ यहाँहरू समक्ष। र अहिलेलाई म यति नै बिट मार्छु। हस् गुरु, प्रणाम, नमस्ते।
नमस्कार, धन्यवाद।
हस् गुरु, हस्।